Welcome back to my channel. This is me, Prakriti Ghimire, and if you're watching me for the first time, do not forget to like, share and subscribe to my channel. अनि म चाहिँ अहिले भर्खर रेडी भइसकेको छु, हजुरहरूले देख्नुभयो होला अगाडि नै। अनि के अरे, म चाहिँ सब आइमा कसो, म चाहिँ सबै हातैले गरिदिन्छु। ए त्यो लाग्दो इयरिङ लाउन बिर्सेछु, अब म इयरिङ लाउँछु। अनि त्यसपछि म चाहिँ आज बन्धुसँग भेट्दैछु। हेरौँ अब हामी कहाँ कहाँ जान्छौँ भनेर। ढिलो भइसकेको छ, 2 कति बजिसक्यो। अनि मलाई होस्टेलमा 6 बजी छिरिहाल्नुपर्छ, तर धेरै ठाउँ त जाँदैन मलाई, त्यही पनि see you.
मेरो हाई यसको स्कार्फ is compulsory,
बन्धुलाई मैले भेटेँ गाइजहरू। यहाँ हरेक भ्लगमा यो कम्पलसरी छ,
किनभने मलाई जाडो हुन्छ।
जाडो हुन्छ यिनलाई, सधैँ जाडो हुन्छ यिनलाई सधैँ। ल मैले बाइक आइज, अब हामी गएर पर्छौँ। बिरयानी यहाँ बन्धुको च्यानलमा पनि त्यो आउँदैछ। र हामी बिरयानी खान आयौँ फेरि। अस्ति पनि बन्धुलाई बिरयानी खान ल्याएको थिएँ, फेरि आज पनि बिरयानी खान ल्याएँ।
खालि हाम्रो भेट भएपछि बिरयानी खाने हुन्छ।
फेरि अरू पनि खान्छौँ हामी।
यस गाइज, हामीले अहिले भन्दैनौँ, पछि देखाउँछ।
यस, बन्धुले सपिङ गरिसकिनु, अब के के किन्छन् यिनले, कति खर्च गर्छिन् भन्ने के आज
लाग्दैन गाइज, कपाल झरेर टाक्नु लगाइसकेँ, रोजमेरी ओइल किनेको।
मैले पनि किनेको अस्ति। बा अब हामी के भन्छन् रे, बिरयानी सिरयानी खायौँ। अब हामी जान्छौँ फेरि बसन्तपुर।
बसन्तपुर गाइज।
भृकुटी मण्डपबाट गाडी चढ्नु होला, टेम्पोमा जानुपर्छ। अघि नै घाम आएर के अरे खोल्न निकालेको गयो, उही रूपमा आयौँ हामी।
स्विच अफ भनेको घाम गयो अनि फेरि उही रूपमा आयौँ हामी।
अब गाइजहरू कता कता टल्केछ घाम।
ऊ त्यो हरियो टल्केको।
अब हामी जान्छौँ फेरि बसन्तपुर गएर जति जाडो भएर यस्तो काठेर पनि फेरि आइसक्रिम खान छोड्दैनौँ, आइसक्रिम खान्छौँ अनि अरू पनि खान्छौँ।
Ice cream.
आज हाम्रो खाने भ्लग हो के।
Yes guys,
अब हामी जान्छौँ। हामी न्यु रोड आयौँ।
yes.
यति भिड, यति भिड, ए भगवान्, सधैँ भिड हुन्छ यो ठाउँ।
Next
फेरि आज न त शुक्रबार न त शनिबार, केहीको छुट्टी पनि छैन, त्यही पनि मान्छे के मकसदको लागि हिँडेछन् थाहा भएन।
केही पनि होइन, आज त बुध बिहिबार। हामी जस्तै होला नि आइसक्रिम खान।
हामी जस्तै आइसक्रिम खान, बिरयानी, बिरयानी उता खायौँ, अब आइसक्रिम खान्छौँ अब यता हामी।
गाइज, हामी आइसक्रिम खान।
म भिड देखाइदिन्छु, यहाँको अति भिड छ यहाँ ठाउँ।
सनस्ल्याप जस्तो अनुहार छ
सनस्ल्याब भइसक्यो यहाँ एउटा।
जस्तो लागिसक्यो मलाई त।
हामीले आइसक्रिम खाएर कुरा काटेर
सक्यौँ, कुरा काटेर पनि सक्यौँ गाइज।
अनएक्सपेक्टेड मान्छेको कुरा, न त यिनले चिनिन्थ्यो न केही, तर मैले काटेँ, सँगै कुरा काटेँ।
मैले सुनेँ गाइज, मलाई पनि इन्ट्रेस्टिङ लाग्यो। मलाई ग्रुपमा जोइन गर क्या।
अब कुरा काट्ने ग्रुपमा यिनलाई पनि जोइन गरेर यिनले पनि चिनिसक्यौँ कि अब कसको कुरा के हो यताउति सबै। त्यो भएर यिनी पनि जोइन भइसक्यो। यिनलाई पनि अब त्यही मान्छे मन पर्दैन, जुन हामीलाई मन पर्दैन त्यही मन पर्दैन।
मन पर्दैन त्यही हो मलाई।
यस्तै रहेछ गाइजहरू, अब के गर्नु।
त्यही हो, त्यही हो।
अब उही जाडो, अहिले त जाडै भयो है गाइजहरू। हामी के सन स्ल्यापै भयो यहाँ त अहिले त। के अरे यिनी इयरिङ किन्न गयो कि
यहाँ त पुच्का भयो, पुच्का गाइज।
केही किनेन किन, तर मैले के सुनेँ भन्दाखेरि त्यो दिदीले 350 भनेकी रहेछ, मैले त 2300 सुनेँ कि।
2300को पनि कसैले इयरिङ किन्छ?
खासमा 350 मात्र भन्नुभएको थियो कि।
तर मैले कसम इयरिङ
2300 सोचिन्, अनि पछि कुन मोती रियल मोती दिन लाउनु भएको छ क्या सोचिन्, अनि मलाई हिँड भनिन्।
म त 2300 सोचेर हो कि अचम्म 2300को पनि के हुनु। के दिदी भर्खर अर्डर गरेको, यिनलाई नाम थाहा रहन्छ। अनि त्यसपछि के अरे समोसा चाट हो कि के चाट भन्छ नै, त्यही दिनु न अरे।
बिर्सेछु कि पापडी चाट हो कि समोसा चाट भन्नु।
त्यहाँ बनाउँदै। पापडी चाट आइहाल्यो। अब हामी खान्छौँ। ल गाइजहरू, बन्धु आइन् छैन, मैले भन्थेँ नि बन्धु आउँछिन् भनेर।
मैले सुखै पाइनँ कि यस्तो।
बन्धु मलाई यहाँसम्म छोड्न आइसकिन्, अब कलेजसम्म जान्छिन्। I knew it.
Guys, मलाई अहिले ब्ल्याकमेल गर्थे।
बन्धु लिएर समीक्षाले फेरि भनेको मान्छेले के के भने पनि। त्यो भएर love you.
Love you too.
अब ऊ त्यही स्टोरी हो, वाउ।
के अरे उसके त्यो डब्बा पाइने आउँथ्यो होइन न त्यसो भए।
त्यो उतातिर साइड हो क्या, हामी अघि नै गएको थियौँ नि। फाइनली कलेजसम्म आइसक्यौँ, अब हामी जान्छौँ।
Miss me not.
by.
अनि चाहिँ आइतबार भेट हुने फेरि नाटक।
सन्डे पनि हामी भ्लग गर्छौँ, सन्डे पनि भेट हुन्छौँ।
Yes, दुइटैको भ्लग हुन्छ फेरि सन्डे।
अब बाई। सन्डे पनि यही भ्लग हो, meeting Bandhu and going to Sanima house.
Yes, right.